नमस्कार, जय गोर्खा है। म आज विशेष तपाईँहरूलाई के जानकारी दिन चाहन्छु भने आज पुल बिजनबारी समष्टिको गोर्खा राष्ट्रिय युवा मोर्चाद्वारा है, यो हामीले यो जुन चाहिँ पहाडमा अहिले जिटिए एउटा असंवैधानिक व्यवस्था पहाडमा लागू भइरहेको छ है, त्यसको र यो जिटिए व्यवस्थाले असंवैधानिक व्यवस्था हामी थोत्रे व्यवस्था भनेर हामी भन्न चाहन्छौँ है। र यो व्यवस्थाले हामी सम्पूर्ण भारतवर्षमा छरिएर बसेका गोर्खाहरूको जुन चाहिँ भविष्य सुनिश्चित गर्नु सक्दैन र सम्पूर्ण गोर्खाहरूको सपना, इच्छा, आकाङ्क्षालाई पुरा गर्नु सक्दैन र कुनै पनि चिनारीलाई दिलाउनु सक्दैन यो जिटिएले। त्यसै कारण हामी गोर्खा राष्ट्रिय युवा मोर्चाद्वारा है यो जिटिएको विरोधमा यो जिटिए झट्टैभन्दा झट्ट सरकारले खारेज गर्नुपर्छ, रद्द गर्नुपर्छ भन्ने माग राख्दै आज सम्पूर्ण पुल बिजनबारी समष्टिको विभिन्न क्षेत्रहरूमा हाम्रो युवा मोर्चाको कार्यकर्ताहरूले एउटा पोस्टरिङ गर्ने कार्यक्रमहरू गरिरहेको छौँ। र हामी आज सिङ्लादेखि लिएर सिङ्ला, गोक बजार, पुल बजार, बिजनबारी, कैँजलेदेखि कोलबुङसम्म ठाउँ ठाउँमा सबै हाम्रो गोर्खा राष्ट्रिय युवा मोर्चाको कार्यकर्ताहरू सम्मिलित भएर यो जिटिएको विरोधमा यो जिटिए झट्टभन्दा झट्ट रद्द गरेर यहाँनिर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन यहाँ हुनुपर्छ भन्ने माग राख्दै एउटा पोस्टरिङ गर्ने कार्यक्रमहरू गरिरहेको छौँ।